Pradesh News brought to you by Plumber CPVC Pipes and Fitting.
गुणस्तरीय, टिकाउ, तातो चिसो अनुकूल, लिकेजको पक्का समाधान। Plumber CPVC Pipes and Fitting.
नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। यमपञ्चकको दोस्रो दिन यमदूतका सन्देशवाहक कुकुर र कागको पूजा गरी मनाइयो। प्रहरी तालिम केन्द्रमा अनुसन्धानमा सघाउने कुकुरको विशेष पूजा। जनकपुरमा फोहोर व्यवस्थापनको समस्या थप जटिल। फोहोर व्यवस्थापनमा उपमहानगर उदासीन। दीपावलीमा पनि नगरको फोहोर उठाइएन। जोगवनी–किमाथांका सडक सरकारको प्राथमिकतामा रहेको अर्थमन्त्री शर्माको भनाई। सडकसँगै भन्सार नाका व्यवस्थित गरिने। क्यान्सरपीडित महिलाको उपचार खर्च सरकारले बेहोर्ने गरी तयारी भइरहेको गण्डकीका मुख्यमन्त्री नेपालीको भनाई। अस्पतालसँग छिट्टै सम्झौता गरिने। र हिरा डाँगी स्मृति कप खुल्ला फुटबल प्रतियोगिताको उपाधि टरिगाउँ युवा क्लबलाई, विजेतालाई उपाधिसँगै 1,25,000 नगद पुरस्कार। तिहार अर्थात् यमपञ्चकको दोस्रो दिन यमदूतको रूपमा कुकुरको पूजा गरी मनाइएको छ। त्रयोदशी र चतुर्दशी तिथि एकै दिन परेकाले यो वर्ष काग तिहार पनि आजै मनाइएको छ। कुकुर तिहारको दिन नेपाल प्रहरीको केनाइन महाशाखाको रौनक भने बेग्लै हुन्छ। प्रहरीको अनुसन्धानमा सहयोग गर्दै आएका कुकुरहरूले आफ्नो कार्यकुशलताको प्रस्तुत गर्दछन् भने अनुसन्धानमा उत्कृष्ट ठहरिएको कुकुरलाई सम्मान गरिन्छ। यस वर्ष कर्णालीमा कार्यरत जम्बोले उत्कृष्ट कुकुरको सम्मान पाएको छ।
अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि नेपाल प्रहरीको केनाइन महाशाखामा कुकुर तिहारको दिन विशेष कार्यक्रमको आयोजना भयो।
वर्षाको लागि तयार। पुष्प वर्षाका साथ बिट्टुले कार्यक्रमको शुभारम्भ गरिसकेको छ।
महाशाखामा रहेका कुकुरहरूले आआफ्नो दक्षता प्रस्तुत गरे।
झोलामा कुनै पनि त्यस्ता खालका चिजवस्तुहरू हुन सक्छ। बालापास हामीले हेरेको व्यक्तिलाई उसले पहिचान गर्न सफल भइसकेको छ। यसरी ओमले आफ्नो कार्य पुरा गरिसकेको छ।
कर्णाली प्रदेशमा रहेर अनुसन्धान गर्दै आइरहेको जम्बोले यस वर्षको उत्कृष्ट कुकुरको सम्मान पायो। जम्बोले कपिलवस्तुको शिवराज नगरपालिका चन्द्रौटामा भएको 59 वर्षीय सुशीला खड्काको हत्या, सल्यानको बागचौर नगरपालिका 2 की 54 वर्षीय रामकला खत्रीको हत्या, रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 4मा मारिएकी 26 वर्षीय मनकला खत्री लगायतको घटनामा प्रहरीलाई अपराधीसम्म पुग्न सहयोग गरेको थियो।
यो कुकुरहरू चाहिँ अहिले अनुसन्धानमा खटिने सबैभन्दा सर्वोत्कृष्ट कुकुरको रूपमा लिइन्छ र यसलाई सुपर डग्स भन्छौँ होइन अहिले संसारभरमा चाहिँ। र पहिलाको कुकुरलाई चाहिँ अहिलेको चाहिँ यो बेल्जियन मेलिनोय भन्ने कुकुरले चाहिँ रिप्लेस गरेको छ। र यो कुकुर चाहिँ हामीले कुनै चाहिँ अमेरिकाबाट, कुनै चाहिँ बेलारुस, कुनै ब्याङ्ककबाट चाहिँ हामीले खरिद गरेर ल्याएका हौँ।
जन्मिएको 3 महिनापछि कुकुरलाई ह्यान्डलरले तालिम दिन्छन्। करिब 3 महिनाको तालिमपछि क्षमता मूल्याङ्कन गरेर निश्चित क्षेत्रमा अनुसन्धानका लागि तयार गरिन्छ। प्रहरीका अनुसार कुनै पनि घटनामा कुकुरले गर्न सक्ने काम मानिसले गर्नै सक्दैन।
जस्तो म कहीँ हिँडिरहेको छु भने मेरो शरीरबाट त्यो डेड सेल चाहिँ झरिरहेछ, खसिरहेछ र त्यो डेड सेलले चाहिँ एउटा चाहिँ लाइन बनाउँछ कि हामीले देख्दैनौँ, तर एउटा लाइन बनाउँछ, ट्रेल बनाउँछ। डगले चाहिँ के गर्छ भने जस्तो म यहाँ बसिरहेको छु भने मसँग सम्बन्धित एउटा केही चाहिँ मेरो गन्धवाला चिजवस्तु डगलाई हामीले चाहिँ दियौँ, डगले फेला पाऱ्यो भने अब म हिँडेको बाटोलाई जुन त्यो लाइनिङ छ, जुन ट्रेल छ, त्यो यहाँ सबुत भएको गन्धलाई सुँघेर त्यो ट्रेललाई सुँघ्दै त्यो ट्रेललाई कुकुरले फलो गर्दै अगाडि बढ्न सक्छ कि जुन काम हामीले गर्न सक्दैनौँ।
प्रहरीले कुकुरलाई लागु औषध, हात हतियार तथा खर खजाना, विस्फोटक पदार्थ पत्ता लगाउने र हराएको व्यक्ति वा वस्तुको खोजी गर्ने 4 किसिमको तालिम दिने गरेको छ। नेपाल प्रहरीसँग भएको 87वटा तालिम प्राप्त कुकुरमध्ये अपराध अनुसन्धानमा 14, हात हतियार तथा विस्फोटक पदार्थको खोजीमा 36, लागु औषध अनुसन्धानमा 26 र खोजी तथा उद्धारमा 8वटा कुकुरलाई प्रयोग गर्ने गरिएको छ।
लिडरले ब्याक, ह्यान्डलरले दिएको ब्याकको आदेशलाई निरन्तर रूपमा।
सहर बजारमा सोखका लागि पालिने कुकुर अनकन्टार वनजङ्गल र हिमालका फेदीमा फिरन्ती शैलीमा भेडा बाख्रा पाल्ने कृषकका लागि अनिवार्य बनेको छ। भेडा बाख्रा पालक कृषकका लागि कुकुर सुरक्षाको भरपर्दो सहारा हो।
बर्खामा लेक र हिउँदमा बेसी गर्ने म्याग्दीका कृषकले भेडा बाख्रा र आफ्नो सुरक्षाका लागि भोटे कुकुर पालेका छन्। महिनौसम्म एक्लै जंगलमा बस्ने गोठालाको साथी बनेका कुकुरले चितुवा, ब्वाँसो, भालु, स्याल लगायत जंगली जनावरको आक्रमणबाट बचाएर भेडा बाख्राको सुरक्षा गरेका छन्।
कुकुर छ भने ढुक्क भयो हामी रातभरि सुत्ने हो। अब ठ्याक्कै भेडा ल्याइदियो खर्काइदियो, अनि कुकुर ठ्याक्कै खाना खाएपछि माथि ठाउँ ठाउँ गरेर बस्छ। अनि किराले पनि अहिलेसम्म आक्रमण गरेको छैन भेडाहरू केही पनि। योभन्दा पहिला पोहोर मात्र खायो हाम्रो हिउँदोमा 15वटा खाइदियो, बाघले खायो 15वटा, स्यालले 8वटा खायो कि 9वटा खायो। अहिलेसम्म चाहिँ खाएको छैन कि कुकुरहरूले।
म्याग्दीका अधिकांश भेडा बाख्रा पालक कृषकले 30 किलो भन्दा बढी तौल हुने अग्ला र ठूला शरीर भएका देख्दै डर लाग्दा कम्तीमा दुईवटा भोटे कुकुर पालेका हुन्छन्। राति, साँझ र बिहान गोठको वरपर रुँगेर पहरा दिने कुकुरले जंगली जनावर र चोर आएको थाहा पाएपछि चर्को स्वरमा भुकेर संकेत गर्ने, लखेट्ने तथा भिडेर कृषकलाई सहयोग गर्छन्।
बाघ भालु स्याल अब हरेक किसिम अब उस्तै ठाउँमा चोरै पनि आउँछन्। अस्ति एक रात म बस्नै सकिनँ, अब उता जान्छ यता आउँछ, उता जान्छ यता आउँछ, 2.5 घन्टासम्म गोठा नि आउँदैन, डिल काटेर जाँदैन। म घर गएर केटाहरू ल्याएर राति सुतेको।
बिहान र बेलुका पिठोको खोलेका साथै भेडाको दुध र मासु पनि गोठमा पालिने कुकुरका खाना हुन्। आफ्ना मालिकलाई माया गर्ने, जंगली जनावरको चाल छिटो सुन्ने र सुँघेर पत्ता लगाउने विशेषता भएका कुकुरले गोठालाको दैनिकीलाई सजिलो र सुरक्षित बनाएको छ।
मान्छे सुतेको कुकुर र हिँड्ने बसेको मान्छे एउटै हो। कुकुरले जसरी पनि चाल पाउँछ, कुकुरले चाल पायो भने मान्छेले चाहिँ मान्छे उठेर केही न केही गर्न सकिन्छ। कुकुर चाहिँ जरुरी चाहिन्छ भेरी गोठमा।
भेडा बाख्रा चराउन लैजाने क्रममा वन्यजन्तुले आक्रमण गरेर घाइते बनाउने र मारिदिने गर्नाले कृषकले क्षति बेहोर्नु परेको छ। भेडागोठमा तालिम प्राप्त कुकुरको व्यवस्थाका साथै जंगलमा चराउन लैजाँदा वन्यजन्तुले आक्रमण गरेको अवस्थामा क्षतिपूर्ति पाउनका लागि बीमा गर्ने हो भने कृषकलाई थप राहत पुग्ने देखिन्छ। सन्तोष गौतम, ग्यालेक्सी 4K, Myagdi.
Deepawali सरसफाई र चोखी नीतिको पर्व पनि हो। दीपावलीमा घर आँगनदेखि सहर बजार सबैतिर व्यापक सरसफाई हुन्छ। तर पवित्र नगरी जनकपुर धामको अवस्था हेर्दा भने दीपावली नै नआएको हो कि भन्ने भान हुन्छ। झिलिमिली हुनुपर्ने बेलामा जनकपुरमा जताततै फोहोर थुप्रिएको देखिन्छ। जनकपुरवासी भने आफ्नो घर आँगनको सरसफाईमा व्यस्त रहँदा उपमहानगरपालिकाले भने आफ्नो जिम्मेवारी पूरा गरेको छैन।
बजार छेउ र सडकमा बिस्कुट, चाउचाउको खोल, पानीका खाली बोतल लगायतका फोहोरको थुप्रो छ। स्मार्ट सिटीको आशामा बसेका जनकपुरवासी दीपावलीमा समेत दुर्गन्धले आजित बनेका छन्। जनकपुर धाममा फोहोर व्यवस्थापनको उचित जोहो नभएकोले धेरैले सडक किनारमै फोहोर फाल्छन्, जुन उपमहानगरपालिकाले न समयमै उठाउँछ न जथाभावी फोहोर नफाल्ने अवस्था नै बनाउँछ। पुरानो बस पार्क, भैरव चोक, राजदेवी मन्दिर, विश्वकर्मा चोक, विद्यापति चोक, जानकी चोक, रामानन्द चोक, पिडारी चोक, पुलचोक जस्ता महत्त्वपूर्ण स्थानमा अहिले पनि फोहोर थुप्रिएका छन्।
पुरै जनकपुर फोहोरले भरिरहेछ, तर यहाँको जनप्रतिनिधिहरूले कसैलाई केही मतलब छैन। न फोहोर उठेछ अहिलेसम्म, न केही भएको छ। मेयर साहब काठमाडौँ हुनुहुन्छ, उपमेयर साहब पनि कहाँ हुनुहुन्छ, न वार्ड अध्यक्षहरूलाई मतलब छ, कसैलाई केही मतलब छैन।
सडकमा फालिने फोहोरले नगरवासीको स्वास्थ्य त बिगारेको छ नै, बजारको सौन्दर्य पनि बिगारेको छ। उपमहानगरपालिकाले जनकपुरवासीलाई फोहोरको उचित व्यवस्थापन गर्ने उपाय नै दिन सकेको छैन।
विशेष सरसफाइ भनेर हामीले चाहिँ बजेट पनि राखेका छौँ, तर विशेष सरसफाइको बजेट चाहिँ अहिले हाम्रो चाहिँ केही काम भइरहेको छैन, कामै हुन सकेको छैन। भन्दाखेरि चाहिँ जबसम्म अधिकारलाई अरूलाई पनि दिनु पर्यो अधिकार, खालि आफै मात्रै राखेर भएन। यहाँको कर्मचारीहरूले पनि मेयर साहबले जे भने त्यही गर्ने, उपमेयर वडाध्यक्षको भनेको मान्दै नमान्ने, मेयरले भने गरिहाल्ने, मेयर साहबले नभने नगर्ने, यस्तो यहाँको चाहिँ यो यहाँको जनकपुर महानगरपालिकाको कर्मचारी छ।
उपमहानगरमा 110 जना सफाई कर्मचारी छन्। फोहोर व्यवस्थापनका लागि राखिएका सफाई कर्मचारीकै पारिश्रमिकमा मासिक 23 लाख रुपियाँभन्दा धेरै खर्च हुन्छ। फोहोरको समस्या यतिसम्म भइसकेको छ कि वडाध्यक्षहरू नै वाक्क भइसकेका छन्। उपमहानगरको नेतृत्वकर्ताका हिसाबले मेयरले नै समाधान खोज्नुपर्ने भन्दै केही दिन अघि वडाध्यक्षहरूले नै मेयरको घर अगाडि फोहोर फ्याँकिदिएका थिए। त्यही फोहोर पनि अहिलेसम्म उठाइएको छैन।
हरेक वडाका लागि एउटा एउटा ट्र्याक्टरको व्यवस्था गर्ने, साथै एउटा एउटा ट्र्याक्टरको व्यवस्था र 15वटा लेबर, थप लेबर गर्ने। अहिलेदेखि यो चाडपर्वको महिनासम्म थप 15वटा लेबर गरेर हरेक वडामा खटाउने। तर आज पनि बिहान मैले हरेक ठाउँमा निरीक्षण गरेँ, फोहोर केही मात्रामा उठेको छ, आधी मात्रामा त नभनौँ, केही मात्रामा उठ्या छ र यथास्थितिमा अझै धेरै फोहोरमय जनकपुर देखिएको छ।
उपमहानगरपालिकाको कार्यालयले नगरमा फोहोर गर्नेलाई कारबाही गर्ने चेतावनी पटक पटक दिँदै आएको छ। तर फोहोरको व्यवस्थापनमा ध्यान नदिएर उपमहानगरपालिका आफै आफ्नो चेतावनीलाई हल्का बनाइरहेको छ। सुमित मिश्र, ग्यालेक्सी फोके, जनकपुर।
अर्थमन्त्री जनार्दन शर्माले जोगवनी–किमाथांका जोड्ने सडक सरकारको प्राथमिकतामा रहेको बताएका छन्। सङ्खुवा सभा भ्रमणको क्रममा अर्थमन्त्री शर्माले अरुण करिडोरको रूपमा स्थापित यस योजनालाई प्राथमिकतामा राखेर लगानीको व्यवस्था गर्ने प्रतिबद्धता जनाए। सडकसँगै भन्सार नाका व्यवस्थित गर्न सरकार पछि नपर्ने उनको भनाइ छ।
यसका दुर्गमता, भौतिक पूर्वाधारका समस्याहरू, सडक निर्माण, पुल निर्माण लगायतका समस्याहरू यहाँ देखा परेका छन्। विशेष गरी यहाँको लागि महत्त्वपूर्ण कुरा भने अरुण कोरिडोर नै सबैभन्दा महत्त्वपूर्ण एउटा सडक आयोजनामध्ये महत्त्वपूर्ण आयोजना हुनुपर्छ र मैले अरुण कोरिडोरको नामबाट यो योजनालाई अगाडि बढाउने कुरा पनि मैले गरेको छु, प्रतिबद्धता गरेको छु।
सङ्खुवा सभामा देशको व्यापार घाटा कम गर्न सक्ने स्रोत साधन रहेको भन्दै अर्थमन्त्री शर्माले जलविद्युतको क्षेत्रमा कायापलट गर्न सकिने बताए। एक फरक प्रसङ्गमा उनले अदालतमा बढेको विवाद र सरकारबीच कुनै सम्बन्ध नरहेको बताए। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 कर्णाली प्रदेशका मन्त्री, सांसद, भिआइपी लगायत उच्च पदस्थ कर्मचारी बस्ने क्षेत्र हो। यहाँको सडकमा दैनिक भिआइपीको आवतजावत हुने गर्छ। तर दैनिक जसो भिआइपी सवार हुने ठाउँका सडकको अवस्था भने दयनीय छ। सडक निर्माणमा चरम लापरवाही हुँदा स्थानीयले हैरानी खेपिरहेका छन्।
वीरेन्द्रनगरको इतराम स्थित भावर पुलदेखि सहकारी चोक जोड्ने सडक कालोपत्रेका लागि गिट्टी बालुवा थुपारेको झन्डै एक वर्ष पुगेको छ। पीएल कन्स्ट्रक्सन सुर्खेतले निर्माण गरिरहेको सडक 2076 माघ 16 गते सम्झौता भएर 2077 जेठ 15 गतेसम्म निर्माण सम्पन्न हुनुपर्ने हो। कोरोना भाइरस र वर्षायामको कारण देखाउँदै निर्माण कम्पनीले सडक कालो पत्रे नगर्दा स्थानीयले हैरानी खेप्नु परिरहेको छ।
ल्याएर यो हालेर हामीलाई त बिजोग बनाइदियो। हामीलाई मात्रै होइन, यो त हिँड्ने यहाँबाट हिँड्ने जाजरकोट जाने मान्छे योबाट गाडी कति हिँड्छन्, कति दुर्घटना भइसके, कतिलाई चोट लाग्यो, अब ज्यान नगएसम्म यो हेर्नेवाला कोही छैनन्। कतिका ज्यान जाने नभए अरू केही छैन। हिँड्ने बाटो यस्तो छ, दोहोरा गाडी हिँडिरहन्छन्। यस्तो यस्तो समस्या छ यहाँ।
सडक निर्माणको समस्या वीरेन्द्रनगरमा जताततै उस्तै छ। सिद्धपाइला चोकदेखि भैरव स्थान विद्यालय जोड्ने करिब 1 किलोमिटर सडकमा गिटी बालुवा थुपारेको वर्षौं बित्ता पनि सडक कालोपत्रे भएको छैन। मजदुर कन्स्ट्रक्सनले निर्माण सुरु गरेको उक्त सडक 2076 पुस 16 गते सम्झौता भएर 2077 माघ 17 गते निर्माण सम्पन्न गरिसक्नुपर्ने हो। भैरव स्थान जोड्ने पिपल चौतारा राख्ने कि भत्काउने भन्ने विषयमा विवाद हुँदा सडक निर्माण हुन सकेको छैन। सडकमा गिट्टी बालुवा थुपारेका कारण आवत जावत बन्द हुँदा नागरिकले आक्रोश पोखिरहेका छन्।
पहिला एकचोटि डोजरले यहाँ उ गरेपछि रोलर ल्याएर जाउनु पिसेपछि एक महिना पछि पछि यो आयो, हेर्नुहोस् गिटीहरू आयो। त्यहाँदेखि पछि यो यस्ताको यस्तै छ। बाटो सानो भयो, यताउता जानु गाडी चलाउन हिँडिहाल्छन्, केही दुर्घटना भयो भनेदेखि कसले के गर्ने?
उद्योग छ यहाँ, जाली पसल छ हामीसँग। अब सामान झार्दा यताउता गरेर सामान दिँदाखेरि मान्छेले लिनै मन मान्दैनन्, बोकेर माथि बाटोमा लिनुपर्छ। अब यहाँ गाडी नै आउँदैन। अहिले बल्ल बल्ल यो अस्ति नै डोजर लगाउनु लगाएर अलि हिँडेछ, नत्र भने हिँड्दै हिँड्थेन गाडीहरू।
सडक निर्माणको काम गर्दै आएको पूर्वाधार विकास निर्देशनालयले काम गर्ने समयमा आएको कोरोनाको प्रकोप, वर्षायामका कारण समयमै सडक निर्माण हुन नसकेको बताएको छ।
कन्ट्र्याक्टरले समयमा काम गरिदिँदैन, बिलोमा कन्ट्र्याक्टर जान्छन्। अब उही हो कि कन्ट्र्याक्टरलाई त हामी भने नि पत्राचार बार बार गरिरहेका हुन्छन् कि गरिदिनुहोस् काम, बोलाएर काउन्सिलिङ गर्छौँ, प्लिज गरिदिनुहोस्। अब मान्नुहुन्न उहाँहरूले त अब के गर्ने हामीले, ल भन्नुहोस् न। लास्ट म्याद थप हुन्छ, अब यदि म्याद भयो भने लास्ट म्याद थप हुन्छ, त्यो मन्त्रालयमा हामी फाइल पठाइसकेका छौँ। अब यो अब हाम्रो तपाईँको सबैको चाडपर्व दसैँ पनि भयो होइन, बित्यो। अब यो तिहारपछि केही न केही त निकास गर्नै पर्छ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरका अधिकांश सडक अलपत्र छन्। वीरेन्द्रनगर स्थित प्रदेश गौरवको 4 लेन सडक, लाटी कोइली काँक्रे बिहार जोड्ने सडक, गणेश चोकदेखि प्रदेश अस्पताल जाने बाटो, मूलपानीदेखि फलाटे जोड्ने जस्ता थुप्रै सडक लामो समयदेखि निर्माणाधीन छन्। विभिन्न क्षेत्रमा 3 तहका सरकारले निर्माण गरिरहेका सडकका कारण नागरिकले सास्ती खेपिरहेका छन्। सुदीप पुरी, ग्यालेक्सी फोके, सुर्खेत।
क्यान्सर पीडित महिलाको उपचारमा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्ने गरी तयारी भइरहेको गण्डकी प्रदेश सरकारले जनाएको छ। नवलपुरमा निर्माण गरिएको क्षयरोग प्रेषण केन्द्रको उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले उपचार विधि तय गरी सम्बन्धित क्यान्सर अस्पतालसँग छिट्टै सम्झौता हुने जानकारी गराए।
हाम्रो महिला दिदीबहिनीहरूको पाठेघर क्यान्सर, ब्रेस्टको क्यान्सर, योबाट पीडित महिलाहरूको उपचार खर्च जुन छ, शल्यक्रिया खर्च, त्यो पनि सरकारले लिनु भनेर हामीले घोषणा गरेका छौँ। रकम पनि छुट्याएका छौँ। यद्यपि एनफ नहोला, त्यसो कार्यविधि बन्दैछ।
उपचार विधि जटिल र महँगो हुँदा क्यान्सर रोगका कारण हरेक वर्ष धेरै महिलाले ज्यान गुमाउने गरेका छन्। जिल्ला अस्पताल लमजुङमा कोरोना संक्रमितको उपचारका लागि ल्याइएको भेन्टिलेटर जडान नहुँदा त्यसै थन्किएको छ। कोरोना संक्रमण उच्च भएका बेला गत वैशाखमै माग गरिएको भेन्टिलेटर 4 महिनापछि पुगे पनि अझै जडान हुन सकेको छैन। आवश्यक जनशक्तिको अभावमा भेन्टिलेटर जडान हुन नसकेको अस्पताल प्रशासनको भनाइ छ।
जिल्ला अस्पताल लमजुङमा करिब एक वर्ष अगाडि आइसियुको लागि आवश्यक पर्ने सामग्रीहरू उपलब्ध भइसकेको छ, तर दक्ष जनशक्तिको अभावको कारणले गर्दाखेरि आइसियु सञ्चालन गर्न सकेको अवस्था छैन र दक्ष जनशक्तिको लागि हामी प्रदेश सरकार र सङ्घीय सरकार र अस्पतालको तर्फबाट पनि हामी माग गरिरहेको छौँ। र आइसियु सञ्चालन नहुँदाखेरि जिल्लामा आइसियु सेवा चाहिने बिरामीहरूलाई ठुलो अस्पतालमा रिफर गर्नु परेको अवस्था छ।
आइसियु कक्ष सञ्चालनका निम्ति प्रदेश सरकारले गत आर्थिक वर्षमै 1 करोड 70 लाख उपलब्ध गराएको थियो। पहिलो चरणको कोरोनामा सुरु भएको प्रक्रिया दोस्रो चरणको कोरोना संक्रमण सकिँदासम्म पनि भेन्टिलेटर सहितको आइसियु सञ्चालन नहुँदा सरकारले काम कारबाहीप्रति नै स्थानीयले प्रश्न उठाउँदै आएका छन्। जाजरकोटमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। नलगाड नगरपालिकाबाट बारेकोट नगरपालिका जाँदै गरेको ट्र्याक्टर नलगाड नगरपालिकाको माझी मेलामा दुर्घटना भएको हो। दुर्घटनामा चङ्कुलाल विक, सुरेश खत्री र दलबहादुर खत्रीको घटनास्थलमै मृत्यु भएको हो। सहचालक विनोद परियार गम्भीर घाइते भएका छन्। उनको नेपालगञ्जमा उपचार भइरहेको छ। तिहारमा ढाकाको टोपी र जाडो सुरु हुँदा ढाकाका अन्य कपडाको बिक्री राम्रो हुने भए पनि यस वर्ष सुस्ता आएको छ। पर्यटकीय मौसम र चाडपर्वमा आन्तरिक एवं बाह्य पर्यटकको चहलपहल बढी हुने पाल्पामा कोरोनाका कारण मानिसको आवतजावतमा कमी आएपछि ढाकाका कपडा बिक्रीमा कमी आएको हो। पाल्पा घुम्न आउने पर्यटकले पाल्पाको पहिचान भन्दै ढाकाको पोसाक लैजाने गरेकोमा यस वर्ष पर्यटकको संख्यामा कमी आएको छ। त्यसको असर ढाकाका कपडा बिक्रीमा परेको हो।
पहिला जस्तो चहल पहल यताउति केही पनि छैन, घटेको छ, धेरै नै व्यापार घटेको छ। त्यस्तो छैन जुन पहिला जस्तो सोचे जस्तो व्यापार होला भनेर हामीहरू त्यसरी आश गरेर बसिन्छ नि, तर त्यसमा चाहिँ छैन, अहिले व्यापार चाहिँ त्यस्तो छैन।
त्यति अब धेरैको टिका पनि नभएको पनि हुनसक्छ। अब त्यसले गर्दाखेरि जुन हिसाबले चाहिँ हाम्रो व्यापार बढ्न पर्ने त्यो हुन सकेन। तैपनि यो दसैँ तिहारमा चाहिँ अब अलिकति चाहिँ व्यापार अलिकति बढ्न गइरहेछ। तर
बजार विस्तार हुँदै जाँदा खास स्थानमा विशेषमा मात्र पाइने ढाकाका कपडा अन्यन्त्र पनि पाउन थालिएपछि बिक्रीमा कमी आएको हो। दाङको तुलसीपुरमा सम्पन्न हिरा डाँगी स्मृति कप खुल्ला फुटबल प्रतियोगिताको उपाधि टरिगाउँ युवा क्लब तुलसीपुरले जितेको छ। हिरा डाँगी फाउन्डेसनको आयोजनामा सम्पन्न खेलमा सक्सेस फुटबल क्लब तुलसीपुरलाई पराजित गर्दै टरिगाउँले उपाधि जितेको हो। विजेताले उपाधिसँगै नगद 1,25,000 रुपैयाँ पुरस्कार हात पारेको छ। उपविजेता सक्सेसले 60,000 रुपैयाँमा चित्त बुझायो। एक साता चलेको प्रतियोगितामा 10 टिमको सहभागिता थियो। ग्यालेक्सी प्रदेश न्युज सक्नुअघि हेडलाइन्स। यमपञ्चकको दोस्रो दिन यमदूतका सन्देशवाहक कुकुर र कागको पूजा गरी मनाइयो। प्रहरी तालिम केन्द्रमा अनुसन्धानमा सघाउने कुकुरको विशेष पूजा। जनकपुरमा फोहोर व्यवस्थापनको समस्या थप जटिल। फोहोर व्यवस्थापनमा उपमहानगर उदासीन। दीपावलीमा पनि नगरको फोहोर उठाइएन। जोगवनी–किमाथांका सडक सरकारको प्राथमिकतामा रहेको अर्थमन्त्री शर्माको भनाई। सडकसँगै भन्सार नाका व्यवस्थित गरिने। क्यान्सरपीडित महिलाको उपचार खर्च सरकारले बेहोर्ने गरी तयारी भइरहेको गण्डकीका मुख्यमन्त्री नेपालीको भनाई। अस्पतालसँग छिट्टै सम्झौता गरिने। र हिरा डाँगी स्मृति कप खुल्ला फुटबल प्रतियोगिताको उपाधि टरिगाउँ युवा क्लबलाई। विजेतालाई उपाधिसँगै 1,25,000 नगद पुरस्कार। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।